प्रकृतिदेखि पर रहेका आफ्ना मायाले सम्पूर्ण जगतको सृष्टि गरेर आकाश जस्तै भित्र बाहिर सर्वत्र व्याप्त हुनुभएका अनादि अनन्त शान्त अद्वितीय पुरुषोत्तम भगवान शिवलाई म सधैँ प्रणाम गर्दछु। जो सारा संसारको स्वयं सृष्टि गर्न समर्थ हुनुहुन्छ, जसका वरिपरि सारा संसार चुम्बकको वरिपरि फलाम घुमेझैँ घुम्दछ, त्यस्ता सबैका अन्तरात्मामा गुप्त रूपले विराजमान रहनुभएका भगवान शिवलाई मेरो नमस्कार छ। जगतका पिता शिव, जगतकी माता जगतजननी पार्वती र उहाँका पुत्र गणेशलाई समेत मेरो हार्दिक नमस्कार छ। सिद्धाश्रम, दिव्याश्रम, चैतन्याश्रमवासी सिद्ध गुरुदेवहरूको गुरु शिष्य परम्पराका परम सिद्ध स्वामी अखण्डानन्द सरस्वती गुरुदेवबाट दीक्षित भएर शिवयोगका अनेक दिव्य साधनाहरू गर्दै शिवयोग परम्पराका अवधूत परम्पराका परम सिद्ध गुरु अवधूत बाबा शिवानन्दज्यूको दिव्य सानिध्यमा रहेर शिवयोगका अनेक दिव्यतम साधनाहरू, शक्ति साधनाहरू गर्ने सुअवसर प्रदान गर्नुभएकोमा यी तमाम सिद्ध गुरुहरूलाई मेरो हार्दिक नमन छ, हार्दिक धन्यवाद छ। भनिन्छ अनन्त जन्मको पुण्यको प्रभावले मनुष्य जीवन मिल्दछ। मनुष्य जीवन प्राप्त गरेर पनि मनुष्य जीवनमा दान, पुण्य, परोपकार, सेवा गर्ने भाव जागृत हुँदै त्यसतर्फ आफूलाई क्रियाशील बनाएर, आफूलाई गतिशील बनाएर, आफूलाई स्वस्थ तन्दुरुस्त राख्दै आफ्ना पारिवारिक कर्तव्यलाई, सांसारिक कर्तव्यलाई निर्वाह गर्दै मानवता र प्रकृतिमा पनि केही न केही योगदान पुर्याउन सकौँ भन्ने सोच आफू स्वयंभित्र बसेर जगाइदिने त्यो परम चैतन्य गुरुतत्वलाई मेरो हार्दिक नमन छ, हार्दिक धन्यवाद छ। तपाईँ हामी यो मनुष्य शरीरमा आएका छौँ। मनुष्य शरीर केवल आफ्नो निर्वाहको लागि मात्रै परमात्माले प्रदान गर्नुभएको छैन। यो मनुष्य शरीरमा रहेर परमात्माले गर्ने अनेक दिव्य लीलाहरू गर्नको लागि तपाईँ हामीमाथि अत्यन्त गुरुकृपा भएको कारणले, अनन्त जन्मको पुण्य सञ्चय भएको कारणले तपाईँ हामीलाई मनुष्य जीवन मिल्छ। त्यस्तो पुण्यबाट अर्जित प्राप्त भएको मनुष्य जीवनमा यदि हाम्रो होस हवासमै रहँदा आफ्नो शरीरमा बल तागत हुँदै, आफूसँग केही साधन स्रोत हुँदै यदि सद्गुरु रूपी दिव्यताको आगमन भएको छ भने त्यो जीवन झन् कयौँ गुणा धन्य हुन्छ। गुरु यस अर्थमा कि जसले शिष्यको अन्तस्करणमा शक्तिपात गर्न सक्नुहुन्छ। गुरु त अनेक किसिमका हुनुहुन्छ, जसले शिष्यको अन्तस्करणमा, मनस्पटलमा जन्म जन्मान्तरदेखि सङ्ग्रहित भएर रहेका तमाम अनवान्टेड कर्महरू, जसलाई संसारमा अनेक खालका संसारिक कृत्यहरूमा मात्रै घुमाइरहन्छन्, त्यस्ता खालका कर्महरूबाट मुक्त गराएर दिव्य अमृतले सिञ्चन गर्ने शक्तिपातको माध्यमबाट त्यस्ता सर्वसमर्थवान सिद्ध गुरु जीवनमा प्राप्त गर्नु, जीवनमा आगमन हुनु भनेको त्यो अझै कयौँ गुणा पुण्य उदय हुँदा मात्रै सम्भव हुन्छ। वैदिक सनातनीहरू जो आफ्नो जीवनकालमा एकपटक मात्रै भए पनि यो पवित्र धरतीको, पवित्र पाशुपत क्षेत्रको दिव्यतालाई स्पर्श गर्न चाहन्छन्, यदि आफ्नो जीवनकालमा एकपटक यो पुण्य क्षेत्रको भ्रमण नगरिकन शरीर छुट्यो भने फेरि अर्को जन्ममा जन्मिनुपर्छ, मुक्त हुँदैन भन्ने भाव राख्छन् र जसरी पनि एकपटक यहाँ आउनै पर्छ भन्ने विश्वास गर्छन्। त्यस्तो पुण्यभूमिमा, त्यस्तो पुण्य तीर्थमा तपाईँ हामीले शिवयोगको साधना गर्न पाएका छौँ। प्रथमतो दत्तात्रेयम, द्वितीयं मत्स्येन्द्रनाथम, तृतीयं गोरक्षनाथन्तु नित्यानन्दम चतुर्थकम, पञ्चमं बाबा जगन्नाथम, षष्ठम भवतु शिवानन्दम, एवं गुरु षडनामानी शिवयोगी परम्परा। हाम्रो गुरु शिष्य परम्परा यिनै सिद्ध गुरुहरूको गुरु शिष्य परम्परा हो। यस्ता सर्वसमर्थवान सिद्ध गुरु जो हाम्रो अनन्त जन्मदेखिका हाम्रा मन मस्तिष्कमा रहेका तमाम अनवान्टेड कर्महरू, प्रारब्ध भोगहरूलाई आफ्नो शक्तिपातको आरीबाट, आरोबाट काटेर आफ्नो शिवाग्निबाट त्यसलाई जलाएर भस्म गराएर शिष्यमाथि जीवनदायिनी सञ्जीवनी अमृतले जसले सिञ्चन गर्न सक्नुहुन्छ त्यस्ता सर्वसमर्थवान सिद्ध गुरु तपाईँ हामीले पाएका छौँ। त्यस्ता सिद्ध गुरुको सानिध्यमा रहेर हामीले शिवयोगका अनेक दिव्य साधनाहरू यस पवित्र पाशुपत क्षेत्रमा बसेर गर्न पाएका छौँ भने तपाईँ हामी कति भाग्यमानी छौँ, कति धन्य छौँ। एकपटक आफूले आफूलाई सोचेर हेरौँ, आफूले आफूलाई अनुभव गरेर हेरौँ। हामी त कति धन्य छौँ जो पवित्र पाशुपत क्षेत्रमा भ्रमण गर्न सक्दैनन्, आउन सक्दैनन्। संयोगवश तपाईँ हामी जो पाशुपत क्षेत्रकै आसपासमा बस्छौँ, देवाधिदेव महादेवको सान्निध्यता हामीलाई, पशुपतिनाथको सान्निध्यता हामीलाई प्राप्त भएको छ भन्ने थाहा पाउने श्रद्धालुहरूले, भक्तहरूले तपाईँ हाम्रो पाउ स्पर्श गर्न तयार हुन्छन्। हामीले पाउ स्पर्श गर्न दिएनौँ भने तपाईँ हामीले टेकेको, हाम्रो खुट्टाले टेकेको जमिनको धुलोलाई मात्रै पनि उहाँहरूले स्पर्श गर्न पाउनुभयो भने आफू धन्य भएको महसुस गर्नुहुन्छ। त्यस्तो पुण्यभूमिमा, त्यस्तो पुण्य तीर्थमा तपाईँ हामी शिवयोगको साधना गर्न पाएका छौँ। हामी कति धन्य छौँ। यो शिवभूमि भगवान पशुपतिनाथ र भगवती आदिशक्तिले अनेक दिव्य लीलाहरू रच्नुभएको भूमिमा आजभन्दा झन्डै 15 वर्ष अगाडि अवधूत परम्पराका यिनै परम सिद्ध गुरुदेव बाबा शिवानन्दज्यू यो पवित्र भूमिमा आगमन भयो। हजारौँ नेपालीहरूलाई गुरुदेवले आफ्नो दिव्य कृपा प्रदान गर्नुभयो, दिव्य साधना मार्ग प्रशस्त गरेर जानुभयो र कैयौँ साधकहरू कोही गोप्य रूपमा आफ्ना साधनाहरू गरिरहेका होलान्, कोही तपाईँ हाम्रो सम्पर्कमा हुनुहुन्छ होला, तर सबैले कुनै न कुनै रूपमा शिवयोगको साधनालाई अगाडि बढाइरहनु भएको छ। संयोग भन्नुपर्छ, हाम्रो भाग्य भन्नुपर्छ, सद्गुरुदेवले हामीलाई त्यस्तो दिव्य कार्यको निमित्त बनाउनु भयो, माध्यम बनाउनु भयो, जसले शिवयोगको बीज रोपण गरेर तपाईँ हाम्रो मनसपटलमा शिवयोग रूपी दिव्यताको बीज रोपण गरेर यो धरतीबाट, यो देशबाट गुरुदेव स्थूल रूपमा त जानुभयो, तर गुरुदेवको सूक्ष्म सत्ताले बारम्बार तपाईँ हामीलाई सिञ्चित गरिरहेको छ। आज पनि हामीभित्र बसेर गुरुदेवले हामीलाई शिवयोगको दिव्य ज्योत जन जनसम्म पुर्याउनको लागि प्रेरणा प्रदान गरि नै रहनु भएको छ। त्यही प्रेरणाको प्रभावस्वरूप, त्यही प्रेरणाको कारणले गर्दा हामी एकपछि अर्का कार्यहरू, कृत्यहरू गर्दैछौँ, जसबाट हामीलाई पनि साधना गर्ने अनुकूलता प्राप्त होस्, अरूको लागि पनि साधनाको माहौल सिर्जना गर्न सकियोस्। त्यसको लागि हामी निष्काम सेवाको भावले यो पवित्र क्षेत्रमा, यो पवित्र स्थानमा अनवरत रूपमा लागिरहेका छौँ। र आज जुन ठाउँमा हामी बसेका छौँ, त्यतिखेर नै झन्डै 15 वर्ष अगाडि हामीसँग जो जो दिव्य आत्माहरू हुनुहुन्थ्यो, पुण्य आत्माहरू हुनुहुन्थ्यो, उहाँहरूको इच्छा थियो यो ठाउँमा एउटा यस्तो हल बनोस्, निर्माण होस्, जहाँ सयौँ साधकहरूलाई एकसाथ राखेर बाबाजीको कृपा अनुकम्पा आशीर्वाद प्रदान गराउन सकियोस्, बाबाजीसँग जोड्न सकियोस् भन्ने सदिच्छा थियो। सायद उहाँहरूकै सदिच्छाले, उहाँहरूकै आशीर्वादले आज तपाईँ हाम्रो यो दिव्य कार्य पूर्ण भएको छ। र यहाँ हामी त घरमा पनि नियमित रूपमा साधना गर्छौँ, आफू त जुनसुकै हिसाबले पनि साधना, शिवयोगको साधना जो गुरुदेवले हामीलाई प्रदान गर्नुभएको छ त्यो हामी गरि नै रहन्छौँ। तर हामी अरूको जीवनमा शिवयोगको साधना गर्ने अवसर सिर्जना गर्ने माध्यम बन्न पायौँ कि पाएनौँ, त्यो महत्त्वपूर्ण विषय हो। गुरुदेवले बारम्बार हामीलाई यसतर्फ मार्गदर्शन गरिरहनु भएको छ कि शिवयोग भनेको साधना, सेवा र सङ्कीर्तनको मार्ग हो। शिवयोग भनेको कृतज्ञता, क्षमा र निस्वार्थ प्रेमको मार्ग हो। हामीले यो दुईटा सिँढीबाट आफूलाई गतिशील बनाएर ऊर्ध्वरेत हुने प्रयास गऱ्यौँ भने तपाईँ हामी हेर्दा संसारमा आफ्नो सांसारिक कर्महरूमै क्रियाशील भइरहेको देख्छौँ, तर तपाईँ हाम्रो अन्तर्जगतमा यति धेरै ठुलो बदलाव भएको हुन्छ। त्यो बदलावको कारणले ऊ स्वयं पनि खुसी हुन्छ, सुखी हुन्छ र त्यो सन्देश जनसम्म फैलाउने निमित्त बन्ने सङ्कल्प उसँग हरेक पल उठिरहेको हुन्छ। त्यही सङ्कल्प शक्तिको कारणले शिवयोगमा नियमित रूपमा शिवयोगको ध्यान साधना गर्न आउने साधकहरूसँग हामीले त्यो पूर्व सङ्कल्पलाई, हाम्रो इच्छालाई व्यक्त गऱ्यौँ र धेरै साधकहरू निमित्त बनेर अगाडि आउनुभयो। ल यो त गर्नै पर्छ, यो दिव्य कार्य हामीबाट पुरा हुनैपर्छ, ल हामी छौँ कसरी अगाडि बढ्नुपर्छ बढौँ भन्ने खालको हौसलाहरू प्रदान गर्नुभयो र जसको कारणले यति छोटो समयमा, 3 महिना पनि भएको छैन, यति छोटो समयमा हामीले यस्तो व्यवस्थित स्थान जो साधनाको लागि अत्यन्त उपयुक्त छ त्यस्तो स्थान निर्माण गर्न हामी सफल भयौँ। त्यसकारण यो स्थानको निर्माणको लागि जो जसले जहाँबाट जसरी कायिक, वाचिक, मानसिक रूपमा प्रेरणा दिनुभएको छ, सल्लाह दिनुभएको छ, अनेक खालका सहयोग गर्नुभएको छ, आर्थिक लगायत अनेक खालका सहयोगहरू गर्नुभएको छ, उहाँहरू सबैजना अत्यन्त धन्यवादको पात्र हुनुहुन्छ। तपाईँ हामी 10, 20, 25 साधकहरू जो नियमित रूपमा यहाँ आएर शिवयोगको साधना गर्छौँ, हाम्रो लागि त यो स्थान विगत 15 वर्षदेखि उपलब्ध छ नै, तर हामी अब बिस्तारै हाम्रा गतिविधिहरूलाई बढाउने कोसिस गरिरहेका छौँ। धार्मिक, आध्यात्मिक, सामाजिक र परोपकारी दिव्य कार्यहरू गर्ने पवित्र अभिलाषाका साथ यो पवित्र पाशुपत क्षेत्रलाई नै आफ्नो केन्द्र बनाएर झन्डै 15 वर्ष अगाडि स्थापना भएको यो संस्थाले अब आफूलाई केन्द्रमा मात्रै केन्द्रित नगरिकन बिस्तारै गतिशील बनाएर आफ्ना सेवाका, साधनाका कार्यहरूलाई अगाडि बढाउने लक्ष्य लिएको छ। शिवयोगमा सद्गुरुदेव बाबा शिवानन्दज्यूले हामीलाई यही कुरा सिकाउनु भएको छ, जो कोही पनि जब साधना मार्गमा अग्रसर हुन चाहन्छ उसका पूर्व संस्कारहरू, सञ्चित कर्महरूको कारणले गर्दा चाहेर पनि उसले कतिपय अवस्थामा साधनालाई निरन्तरता दिन सक्दैन। शरीरमा अनेक खालका रोग व्याधि, दर्द कष्टहरू, पीडाहरू, व्यवहारमा अनेक खालका सामाजिक झै झमेलाहरू, पारिवारिक झै झमेलाहरू, समस्याहरू सिर्जना हुन्छन्। त्यस्तो अवस्थामा त्यो व्यक्तिले, त्यो साधकले चाहेर पनि कसरी साधनालाई अगाडि बढाउन सक्छ? त्यसैले चाहे त्यो शारीरिक रोग होस्, चाहे मानसिक रोग होस्, चाहे आध्यात्मिक आदि भौतिक जुनसुकै किसिमको रोग र समस्या नै किन नहोस्, रोगीलाई निरोगी बनाउने, जो रोगी छन्, जो साधना गर्न चाहन्छन्, रोगको कारणले, समस्याको कारणले बाधा व्यवधानहरू सिर्जना भइरहेको छ, त्यस्ता मानिसहरूलाई निरोगी बनाउन गुरुदेवले हामीलाई अत्यन्त दिव्य हिलिङ पद्धतिको दीक्षा दिनुभएको छ। असाध्यभन्दा असाध्य रोग समस्याहरू त्यो दिव्यताबाट निर्मूल भएको, निराकरण भएको हजारौँ दृष्टान्तहरू, उदाहरणहरू तपाईँ हामी समक्ष घटेकै हुन्। त्यसैले ती खालका रोगीहरूलाई निरोगी बनाउने, निरोगीलाई योगी बनाउने, हाम्रो जगन्नाथजीले पनि बारम्बार यो कुराहरू भनिराख्नुहुन्छ। निरोगी भइसकेपछि अब शरीरमा एउटा रोग त निवारण भयो, मनमा आएको मनोगत रोग त निवारण भयो, तर त्यसपछि भोलि फेरि अर्को रोग आउँदैन भन्ने के ग्यारेन्टी छ र? फेरि अर्को रोग आउन सक्छ। एउटा समस्या त समाधान भयो, फेरि अर्को समस्या आउँदैन भन्ने के ग्यारेन्टी छ र? त्यसैले त्यसको लागि हामी हर तरहले आफ्ना इष्टसँग, आफ्ना गुरुदेवसँग जोडिरहनु जरुरी छ, उहाँसँग आफ्नो सम्बन्ध बनाइरहनु जरुरी छ। त्यसको लागि हामी योगी हुन्छौँ। जब योगका अनेक क्रियाकलापहरूमा हामी क्रियाशील हुँदै जान्छौँ, योगी नै भोलिको दिनमा गएर शिवयोगी हुन्छ, जो हर पल हर क्षण शिवमय आफूलाई अनुभव गर्न सक्छ। ब्रह्माण्डको कणकणमा, सृष्टिको कणकणमा व्याप्त शिव चेतनालाई, भगवती चेतनालाई आफूसँग अनुभव गर्न सक्छ। त्यस्तो शिवयोगी नै अल्टिमेटली गएर आदियोगीमा आफूलाई उपलब्ध हुन सक्छ। आदियोगी जो देवाधिदेव महादेव परात्पर शिव, जसको पञ्चकृत्यमा सृजनको काम नारायण रूपमा र संहारको काम, विघटनको काम रुद्र रूपमा बताइएको छ। उनै परात्पर शिव गुरु रूपमा आउनुहुन्छ, साकार रूपमा यो संसारमा आउनुहुन्छ। त्यस्ता पुण्य आत्माहरू, दिव्य आत्माहरूलाई यो संसारबाट, यो भवसागरबाट टिप्नुहुन्छ, उठाउनुहुन्छ र शिवको अति दिव्य चैतन्य दिव्य अमृतबाट सिञ्चित गर्नुहुन्छ, गुरु दीक्षा प्रदान गर्नुहुन्छ। साधना मार्गमा अगाडि बढाउँदै रोगीलाई निरोगी, निरोगीलाई योगी, योगीलाई शिवयोगी बनाउँदै लानुहुन्छ। त्यसपछि उहाँको आफ्नै वास्तविक स्वरूप जो आदि योगी परापूर्वकालमा सत्ययुगमा जब भगवती सतीले आफ्नो देह त्याग गर्नुभयो दक्ष प्रजापतिको यज्ञमा, हिमालयकी पत्नीको गर्भमा गएर जब भगवतीले उहाँको पुत्री रूपमा फेरि यो संसारमा जन्म लिनुभयो, साकार रूपमा आउनुभयो, तिनै भगवती पार्वती देवीले परात्पर शिवलाई आफ्नो पति रूपमा वरण गर्नको लागि कठोरभन्दा कठोर तपस्या गरेर, साधना गरेर, अन्न जल त्याग गरेर, असाध्यै कठिन नियममा व्रतमा बसेर पालन गरेर उहाँले साधना गरिरहनुभयो। त्यो बेलामा देवादिदेव महादेव उनै परात्पर शिव आदि योगीको रूपमा हिमालयका कन्दराहरूमा, गुफाहरूमा, अत्यन्त कठिन स्थानहरूमा उहाँले योगीको आदि योगीको रूपमा आफूलाई रूपान्तरित गरेर कैयौँ हजार वर्षसम्म साधना गरेर बस्नुभयो। हामी त्यस्ता परम सिद्ध परम योगी आदि योगीका सन्तान हौँ। त्यसकारणले जब हामी यो संसारमा सांसारिक कृत्यहरूमा अल्मलिँदै, घुम्दै, फस्दै हामी विचलित भइरहेका हुन्छौँ, ती खालका रोग व्याधि, दर्द कष्ट पीडाहरूबाट हामीलाई निरोगी बनाउँदै, निरोगीलाई योगी बनाउँदै, योगीलाई शिवयोगी बनाउँदै उनै परात्पर शिवले आफ्नो आदियोगी रूपमा हामीलाई अनुग्रह गर्नुहुन्छ। त्यसकारणले हामी शिवयोगको साधनामा छौँ। हामी नमः शिवायको दिव्य पञ्चाक्षरी मन्त्र जप गर्छौँ। यो सृष्टिको आदि मन्त्र हो, अत्यन्त प्रामाणिक पुरानो मन्त्र हो, अत्यन्त महत्त्वपूर्ण मन्त्र हो। यही दिव्य मन्त्रको उपदेश गरेर देवर्षि नारदले भगवती पार्वतीलाई शिव साधना गराउनु भएको थियो र यही पञ्चाक्षरी साधनालाई सिद्ध गरेर, यही मन्त्रलाई सिद्ध गरेर भगवती पार्वतीले आफ्नो अभिष्ट, आफ्ना इष्ट देवादिदेव महादेवलाई आफ्नो पति रूपमा प्राप्त गर्नुभएको थियो। र जब भगवती सतीले नै यो मन्त्र जप गर्नुभयो, यसको अनुष्ठान गर्नुभयो, यसलाई सिद्ध गर्नुभयो र यसलाई सिद्ध गरेको कारणले उहाँले आफ्नो अभिष्ट फल प्राप्त गर्नुभयो। त्यस कारणले त्यो बेलादेखि नै यो संसारमा, यो जगतमा, यो सृष्टिमा यो दिव्य मन्त्र चैतन्य र जाग्रत रूपमा व्याप्त छ। जसको पुण्य उदय हुन्छ उसले सर्वसमर्थवान सिद्ध गुरुको मुखारबिन्दबाट यो दिव्य मन्त्रको दीक्षा ग्रहण गर्ने अवसर प्राप्त गर्छ। उसको लागि त कल्याण छ नै, तर जसको जीवनमा सद्गुरु रूपी दिव्यताको आगमन भएको छैन त्यस्ता मानिसहरूले पनि श्रद्धा, भक्ति र विश्वासपूर्वक यो पञ्चाक्षरी मन्त्रको जप गरे, यसको अनुष्ठान गरे भने उनीहरूको जीवनमा अवश्यमेव सर्वसमर्थवान सिद्ध गुरु आउनुहुन्छ र तिनै सिद्ध गुरुले स्थूल रूपमा, साकार रूपमा रहेको एउटै शरीरलाई, एउटै जीवनलाई शिवका यी पाँच कृत्यहरूबाट गतिशील बनाउँदै, क्रियाशील बनाउँदै एउटै जीवनमा यो पाँचै कृत्यको अनुभूति गराएर त्यस्तो शुद्ध आत्मालाई, त्यस्तो पुण्य आत्मालाई अनुग्रह गर्नुहुन्छ। त्यसैले बाबाजीले हामीलाई शिवयोगमा शिवयोगको साधना, भोग र मोक्षको साधना यस कारणले पनि भन्नुभएको छ। हामी जे जप्छौँ त्यो नै हाम्रो जीवनमा त्यसैले मूर्त रूप लिइरहेको हुन्छ। जानेर नजानेर तपाईँ हामीले जीवनमा अनेक खालका मन्त्रहरू जपि नै रहेका हुन्छौँ। ती मन्त्रहरूले आफ्नै किसिमका प्रभावहरू, आफ्नै किसिमका फलहरू हामीलाई दिइ नै रहेको हुन्छ। मन्त्रको प्रभाव जहिले पनि हुन्छ, चाहे त्यो सांसारिक होस्, चाहे त्यो आध्यात्मिक नै किन नहोस्। जब हामी शुद्ध भावले, पवित्र भावले, निर्मल भावले आफू त्यो दिव्य मन्त्र जप गर्छौँ, त्यो मन्त्र शरीरका प्रत्येक कणकणबाट, प्रत्येक रोम रोमबाट जब त्यो मन्त्रको नाद गुन्जिन थाल्छ, त्यो पञ्चाक्षरी मन्त्रको नादको माध्यमबाट जुन पञ्चमहाभूतबाट यो साकार सृष्टिको रचना भएको छ, त्यही पञ्चमहाभूतबाट हाम्रो यो शरीरको पनि निर्माण भएको कारणले गर्दा जब जब हामी श्रद्धा, भक्ति र विश्वासपूर्वक त्यो दिव्य मन्त्रको जप गर्छौँ, हामीभित्र स्वत पञ्चतत्व एक्टिभेट हुन थाल्दछ। पञ्चतत्वहरू आफआफ्नो ब्यालेन्स बनाएर आफआफ्नो कार्य गरेर यो शरीरमा क्रियाशील हुन्छन्। र जब पञ्चतत्वले हामीलाई पूर्ण रूपमा साथ दिन्छ, शुद्ध पवित्र र निर्मल पञ्चतत्वको साथमा हामी साकार शरीरमा रहन्छौँ भने संसारमा पनि हामीले आफ्नो सांसारिक कर्तव्यलाई पूर्णताका साथ निर्वाह गर्न सक्छौँ र आफ्नो रियल सेल्फको उद्धार गर्ने जो पवित्र अभिलाषा लिएर हामी यो साकार रूपमा यो शरीरमा आएका छौँ, त्यसलाई पनि हामी पूर्ण गर्न सक्छौँ। र त्यो गर्ने यात्रा भनेको शिवयोगबाट हामीले प्राप्त गरेका छौँ। त्यस कारणले पनि तपाईँ हामी अत्यन्त भाग्यमानी छौँ। जहाँ कहीँ पनि बसेर हामीले जब शिवनामको जप गर्छौँ, त्यो एकदमै फलदायी हुन्छ, त्यसले अत्यन्त सकारात्मक परिणामहरू दिइरहेको हुन्छ। जब देवालयमा बसेर, शिवालयमा बसेर, यस्ता तीर्थहरूमा बसेर जब हामीले यो दिव्य मन्त्रको जप गर्छौँ, साधना गर्छौँ, अनुष्ठान गर्छौँ भने त्यो कैयौँ गुणा फलदायी हुन्छ। परापूर्वकालमा गुणनिधि नाम गरेको एउटा व्यक्तिले नजानेर अज्ञानतामा चोर्दै ठग्दै हिँड्दै गरेको अवस्थामा पनि आफ्नो ज्यान जोगाउने अभिप्रायले लुक्दै भाग्दै शिवालयमा पुगेको र अन्धकार भएको कारणले उज्यालोको लागि आफूले लगाएको आफ्नो वस्त्र बालेर उसले प्रकाशको व्यवस्थापन गरेको र त्यसैलाई नै देवाधिदेव महादेवले परात्पर शिवले शिवभक्त भो भन्ने कन स्वीकार गरेर त्यो दिव्य कार्यको कारणबाट उसमाथि यति अनुग्रह भयो र वर्तमान समयमा हामी जसलाई कुबेर भनेर पुज्दछौँ, जसलाई कुबेर भनेर जान्दछौँ, तिनै गुणनिधि अन्ततोगत्वा जन्म जन्मान्तर अगाडि बढ्दै जाँदा एकाध जन्मपछि उनी कुबेरको रूपमा प्रकट भए र यो पुरै ब्रह्माण्डको खजाना आज कुबेरसँग छ भनिन्छ। त्यसकारण नजानेर पनि, अज्ञानतावश पनि यदि शिवालयमा बसेर शिवनाम जप गरिन्छ, शिवको अगाडि, शिवलिङ्गको अगाडि, शिव सानिध्यमा दीप प्रज्वलित गरिन्छ भने त्यो अत्यन्त पुण्यदायक हुन्छ। तपाईँ हामी त यस्ता परम सर्वसमर्थवान सिद्धगुरुको सानिध्यमा बसेर उहाँको मुखारबिन्दबाट, उहाँले प्रदान गर्नुभएको दीक्षाबाट दीक्षित भएर यो मन्त्र जपिरहेका छौँ, शिवयोगको साधना गरिरहेका छौँ भने तपाईँ हामीले जपेको साधना, तपाईँ हामीले गरेको अनुष्ठान यो कति फलदायी होला, यसमा पनि हामीले चिन्तन मनन गर्नु जरुरी छ। त्यसकारण हामी असाध्यै सौभाग्यशाली छौँ। हामी त सौभाग्यशाली छौँ नै, हामीमाथि त गुरुकृपा शिवकृपा भएको छ नै। अरूको जीवनमा पनि यस्ता खालका शिवकृपाहरू हुन सकुन्, गुरुकृपा हुन सकोस् भन्ने अभिप्रायले अरू धेरै मानिसहरूको लागि, साधकहरूको लागि हामीले यो जुन स्थानको व्यवस्था गरेका छौँ, यसलाई केन्द्र बनाएर हामी बिस्तारै गुरुदेवले हामीलाई सिकाउनु भएको जो हिलिङ पद्धति छ, त्यो हिलिङ पद्धतिबाट मानिसहरूलाई, रोगीलाई निरोगी कसरी बनाउने, निरोगीलाई योगी कसरी बनाउने, योगीलाई शिवयोगी कसरी बनाउने भन्ने कुराहरू हामी सेयरिङ गर्दै जानेछौँ र आउँदो दिनमा केही समयपछि हामी हिलिङका सेसनहरू सुरुवात गर्नेछौँ। गुरुदेवको दिव्य सानिध्यमा गएर हामीले सिकेका अनेक साधनाका विधिहरू छन्, कति गोप्य साधनाहरू छन् जो एकान्तमा आफू एक्लै बसेर गर्नुपर्ने छन्, कति साधनाहरू समूहमा बसेर गर्नुपर्ने छन्। जस्तो दुर्गा सप्तशती बीज मन्त्रको साधना भनेको समूहमा बसेर गर्नुपर्ने साधना हो, जहाँ भगवतीका अनेक दिव्य चरित्रका गुणगानहरू जागृत बीज मन्त्रको माध्यमबाट गरिएको छ। त्यस्तो दिव्य मन्त्रको साधना सामूहिक रूपमा हामी यहाँ पनि गर्नेछौँ र बिस्तारै त्यो साधनालाई हामी विस्तार गर्नेछौँ। शिवयोग शिवानन्द प्रतिष्ठान नेपालले झन्डै 15 वर्षदेखि शिवयोगको अति दिव्य चैतन्य जागृत मन्त्रहरूको माध्यमबाट जुन यज्ञको आयोजना गर्दै आएको छ, यो यज्ञमा धेरै साधकहरू कुनै न कुनै रूपमा सहयोगी बनेर आउनुहुन्छ, जसको परिणामले यति लामो समयसम्म यो यज्ञले निरन्तरता पाइरहेको छ। हरेक पूर्णिमाको अवसरमा हामीले त्यो यज्ञलाई सञ्चालन गरिरहेका छौँ, त्यसलाई पनि हामी निरन्तरता दिनेछौँ। र यहाँ शिवयोगका अरू ध्यानका सेसनहरू सञ्चालन गरेर हामी बिस्तारै यो केन्द्रबाट शिवयोगका कार्यक्रमहरूलाई देशव्यापी रूपमा बनाउने अभियानमा छौँ। यसको लागि शुद्ध भावले, पवित्र भावले, निर्मल भावले तपाईँ हामी अगाडि आउनु जरुरी छ। गुरुदेवले हामीलाई मार्गदर्शन गर्नुभएको छ, जो तसै जो त जग्गा आफू प्रज्वलित भएर, आफू गुरुबाट दीक्षित भएर अरूको लागि पनि हामीले त्यो माहौल सिर्जना गर्न सकियो भने मात्रै हाम्रो जीवन सार्थक र सफल हुनेछ। यो जीवन सार्थक र सफल बनाउनको लागि तपाईँ हामी सबैले हातमा हात मिलाएर अगाडि बढ्नु जरुरी छ। आउँदो दिनमा हामीले सञ्चालन गर्ने त्यस्ता खालका शिवयोग साधनाका कार्यक्रमहरूमा पनि आफू पनि सहभागी भएर अरूलाई पनि सहभागी हुने प्रेरणा दिने प्रयास गरौँ। त्यसबाट पनि हाम्रो निष्काम सेवा सम्पन्न हुन्छ। सेवा र सङ्कीर्तनको प्रसङ्गलाई अगाडि हामीले यस किसिमले लगिरहेका छौँ। कहीँ हामी आवश्यक पर्दा बालबालिकाहरूको पठन पाठनको निमित्त बन्न सक्छौँ, कहीँ हामी बाल भोजनको लागि निमित्त बन्न सक्छौँ, कहीँ असहायहरूको लागि, कमजोरहरूको लागि हामी वस्त्र प्रदान गर्ने माध्यम बन्न सक्छौँ, कसैको लागि अन्न प्रदान गर्ने माध्यम बन्न सक्छौँ, कसैको लागि सुरक्षित वासस्थानको माध्यम प्रदान गर्ने माध्यम बन्न सक्छौँ। यी यावत कुराहरूबाट, यी सेवाबाट हामीले आफूलाई इन्भल्भ गर्दै अगाडि लग्यौँ भने परमात्माले भन्नुभएको छ, यो संसारमा तिमीलाई जे चाहिन्छ त्यो पहिला तिमीले प्रकृतिलाई दिनुपर्छ। तिमीले प्रकृतिमा जे दिन्छौ प्रकृतिले कयौँ गुणा मल्टिप्लाई गरेर तिमीलाई त्यही नै फिर्ता गर्नेछ। चाहे खुसी चाहिन्छ तिमीलाई खुसी देऊ, प्रेम चाहिन्छ प्रेम देऊ, तिमीलाई सहयोग चाहिन्छ अरूलाई सहयोग गर, तिमीलाई जे चाहिन्छ त्यो प्रकृतिमा पहिला दिन सिक भनेर परमात्माले हामीलाई यति सक्षम, यति समर्थवान बनाएर पठाउनु भएको छ। त्यसकारणले शिवयोगमा बाबाजीले हामीलाई बारम्बार जो भन्नुभएको छ कि तुम चाहते क्या हो, आफ्नो जीवनको उद्देश्यलाई स्पष्ट दिशा प्रदान गरौँ, आफ्नो जीवनको उद्देश्यलाई क्रिस्टल क्लियर गरौँ र आफूलाई चाहिएको कुरामा आफू स्पष्ट भएर आफूलाई आफ्नो निर्वाह गर्दै आफ्नो कर्तव्यपरायण हुँदै हामी अरूको लागि पनि यस्ता दिव्य कार्यहरूमा निमित्त बन्दै गयौँ भने मलाई आशा एवं विश्वास छ, विगत 15 वर्षदेखि अनवरत रूपमा म पनि यो ठाउँमा सक्रिय छु र मसँग कैयौँ अरू धेरै शिवयोगी साधकहरू सक्रिय हुनुहुन्छ र उहाँहरूको जीवनमा, उहाँहरूको व्यवहारमा कहीँ कतै कुनै त्यस्तो किसिमको नकारात्मक असर परेको, आफूलाई असुविधा भएको, आफूलाई अपुग भएको मैले अहिलेसम्म पाएको छैन। त्यसकारण दिएर कहिले पनि अभाव हुँदैन, दिएर कहिले पनि अपुग हुँदैन, अरूलाई सहयोग गरेर कहिले पनि हामी कमजोर हुँदैनौँ। त्यसकारणले शिवयोग भनेको गिभ लभ, रिसिभ लभ। तपाईँसँग जे छ त्यो अरूलाई दिनुहोस्, त्यसपछि तपाईँलाई पनि परमात्माले त्यो कुरा उपलब्ध गराउनुहुनेछ। मैले यही आग्रह गरेँ, यही अनुरोध गरेँ। आज हाम्रो यो हल जो उद्घाटन कार्यक्रम थियो, पहिलो सत्रमा हामीले भजन सङ्कीर्तनबाट कार्यक्रमलाई शुभारम्भ गऱ्यौँ र आउँदो दिनमा हामी यहाँ अरू धेरै कार्यक्रमहरू सञ्चालन गर्दै जानेछौँ। र आज यो पहिलो दिन भएको कारणले गर्दा यहाँ कति साधकहरू आफ्नो अत्यन्त व्यस्त समय हुँदाहुँदै, बाहिर जाने सेड्युल हुँदाहुँदै, बाहिर रहँदा रहँदै पनि यहाँ उपस्थित हुनुहुन्छ र उहाँहरूको उपस्थितिको कारणले आज यो कार्यक्रम यति आनन्ददायक रूपमा सञ्चालन भइरहेको छ। म फेरि एकपटक उहाँहरू सबैलाई हार्दिक नमन गर्छु, हार्दिक धन्यवाद दिन्छु।